नमस्कार, कार्यक्रम निगरानीमा स्वागत छ। म पुण्य धमला। दर्शकवृन्द, 600 बढी सहकारी ठगी प्रकरणमा पक्राउ परिरहँदा अहिले पूर्व गृहमन्त्री समेत रहेका रासोपा सभापति रवि नै बढी चर्चामा छन्। सहकारीको अर्बौं ठगीमा संलग्न ठूला ठगहरू अरू नै धेरै छन्, तर सहकारीका मुख्य ठग नाइके नै भए जसरी रविलाई चर्चाको शिखरमा ल्याइएको छ। विगतमा सञ्चारकर्ममा रहँदा सर्वाधिक लोकप्रिय रवि अहिले साँच्चै सहकारीका ठूला ठग नै भए जसरी बदनाम बनेका छन्। सहकारीको बचत रकम गोर्खा मिडिया नेटवर्क हुँदै ग्यालेक्सी 4K टेलिभिजनमा ल्याउन भूमिका खेलेको, आफै हर्ताकर्ता रहेर करोडौं रकम दुरुपयोगमा संलग्न भएको आरोपसँगै सम्पत्ति शुद्धिकरणको मुद्दा समेत रविले झेल्नु परिरहेको छ। सहकारी ठगका रूपमा बदनाम बनेका रवि कास्की जिल्ला अदालत र काठमाडौँ जिल्ला अदालतबाट धरोटीमा छोड्दा बाँकी तीनवटा मुद्दामा के होला चासो यतातर्फ सोझिएको छ। यता तीन तहको सरकार मार्फत देशको समृद्धि अनि नागरिकको सेवा सुविधालाई सहज बनाउन प्रभावकारी काम होला भन्दा तीन तहका सरकार देश बनाउने, नागरिकलाई सहज सेवा सुविधा दिने भन्दा देशको ढुकुटीमा कसरी रजाई गर्ने भन्नेमै प्रतिस्पर्धी बनेका छन्। अझ वैकल्पिक राजनीतिको अध्यायको थालनी भएको उद्घोष गर्ने रासोपा सभापति रवि नै सहकारी ठगी प्रकरणमा प्रहरी हिरासतमा पुग्दै धरोटीमा छुटेका छन्। नागरिकमा आशाभन्दा निराशा बढिरहेको छ। नेताले जति नै सुधारको गफ चुटे पनि बाध्यताले विदेश उड्दै गरेका युवाहरूमा छाएको निराशा झनै डरलाग्दो छ। रविमाथि एकपछि अर्को गर्दै अघि बढेको सहकारी ठगीको मुद्दा र नेपाली युवासँगै देशमा बढिरहेको चरम निराशाका विषयमा केन्द्रित हुनेछ आजको निगरानी। संसदको डायरीमै नेताहरूको पेसा के भन्दा राजनीति लेखिएको छ। यसैले नै देखाउँछ हाम्रा नेताहरूको कमाउ धन्दा नै राजनीति हो, कमाउने उद्देश्य बोकेर राजनीति गरिन्छ। नेताले आफू आफन्त अनि नजिकका आसेपासेका लागि मरिमेटेर देशको ढुकुटीमा रजाई गर्दा फोहोरी राजनीति सफा गर्छु भन्ने रासोपा सभापति रवि नै सहकारी ठग जसरी बदनाम बनिरहेका छन्। सहकारी ठगीको मुद्दामा कास्की र काठमाडौँ जिल्ला अदालतबाट धरोटीमा छोड्दा बाँकी मुद्दाले कुन रूप लिला त सर्वत्र चासो छ। बाँकी हेरौँ यो रिपोर्टमा।
कास्की जिल्ला अदालतको धरोटीमा छाड्ने आदेशले हौसिएका रासपा सभापति रवि लामिछाने र उनको पार्टी पंक्ति नै काठमाडौँ जिल्ला अदालतमा अघि बढेको मुद्दाबाट केही झस्किएका थिए। तर स्वर्णलक्ष्मी सहकारी बचत अपचलन मुद्दामा समेत रासपा सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेलाई धरौटीमा रिहा गर्न काठमाडौँ जिल्ला अदालतले आदेश दिएको छ। थुन्चेक बहसपछि न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासले लामिछानेलाई 60 लाख धरौटीमा रिहा गर्न आदेश दिएपछि कसुरदार होइन भन्ने अवस्था नदेखिएको भन्दै सहकारी ठगीमा हिस्सेदार भन्ने रहेको आशय अदालतको आदेशमा छ। जिल्ला अदालत काठमाडौँले मुद्दाको कारबाहीको सिलसिलामा प्रमाण परीक्षण गर्दै जाँदा ठहरे बमोजिम हुने गरी धरौटी रकम मागिएको प्रारम्भिक आदेशमा उल्लेख छ। अदालतको आदेशमा लामिछानेको एकल हस्ताक्षरबाट समेत विभिन्न व्यक्तिका नाममा रकम भुक्तानी भएकोले उनी कसुरदार होइनन् भन्न सक्ने अवस्था नदेखिएको उल्लेख समेत गरिएको छ। अदालतबाट धरौटीमा छाड्न आदेश आएकै दिन सहकारी पीडितको पक्षमा बहस गरेर बाहिरिएका वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि हातपात समेत भएको छ। रासपा समर्थकले हातपात गरेको दावी गरिँदै गर्दा घटनास्थलको दृश्य भने यस्तो देखिन्छ।
ए को my God, यहाँ त वकिलको त रामधुला भइगयो। यहाँ विपक्षी वकिल रे यो भन्नामा।
वरिष्ठ अधिवक्तामाथि भएको हातपात र दुर्व्यवहारमा रासपाका नेता कार्यकर्ताको संलग्नता देखिए कारबाही गर्ने प्रतिबद्धता पार्टीले जनाएको छ। पार्टीका कार्यवाहक प्रवक्ता मनिष झाले घटनामा पार्टीका कुनै पनि सदस्यको संलग्नता भेटिए कारबाही गर्ने प्रतिबद्धतासहित विज्ञप्ति नै जारी गरेका छन्। विगतमा रासपा सभापति रवि समेत व्यवसायी साझेदार रहेको गोर्खा मिडिया नेटवर्कमा कानुन विपरीत स्वर्णलक्ष्मी बहुद्देश्य सहकारीबाट 5,78,98,480 रुपियाँ पुगेको प्रहरी अनुसन्धानका क्रममा खुलेको थियो। यो लगानी रविकै लोकप्रियता र उनकै योजनामा पुगेको जिकिर गर्दै 5,78,98,480 रुपियाँ बिगो माग दाबी काठमाडौँ जिल्ला अदालतको मुद्दामा अघि बढाइएको थियो। रासपा सभापति लामिछाने आइतबार काठमाडौँ जिल्ला अदालतमा आफै हाजिर भएपछि मुद्दाको आवश्यक प्रक्रिया अघि बढेको थियो। सोमबारबाट सुरु भएको थुन्चेक बहस बुधबार सकिएको थियो। मंगलबार माघे सङ्क्रान्तिका कारण सरकारी बिदा भएर थुन्चेक बहस भने हुन सकेको थिएन। कास्की जिल्ला अदालतबाट भएको धरौटीमा छाड्ने आदेश पनि सहकारी ठगीमा प्रत्यक्ष संलग्नता नखुलेको जिकिर गर्दै रवि पक्षका कानुन व्यवसायीहरूले गत आइतबारदेखि नै हिरासत बाहिर राखेर अदालती प्रक्रिया अघि बढाउन अनुरोध गर्दै आएका थिए। सोमबार रवि विरुद्ध सरकार र जायरवाला पक्षका वकिलहरूले बहस गरेका थिए। बुधबार रविको पक्षमा बहस गरेका वरिष्ठ अधिवक्ताहरू सुशील पन्त र रमण श्रेष्ठले हिरासत बाहिर राख्न माग गरेका थिए। बाँकी दुई अधिवक्ताले बहस गरेपछि सरकारी वकिल र पीडित बचतकर्ताको पक्षबाट अधिवक्ताले जवाफी बहस गरेका थिए। कास्कीमा 84 दिन प्रहरी हिरासतमा बसेर अदालती आदेशले छुटेका रासपा सभापति रवि काठमाडौँ आउँदै गर्दा केही हताश देखिएका थिए। कारण सहकारीको सफ्टवेयर भेटिएको भन्दै गरिएको दाबीले थप तथ्य र प्रमाण बाहिर आउन सक्ने आकलन प्रहरीको थियो। अझ आफैले ऋण लिएर लिएको प्रमाण भएको दाबी गरिँदै गर्दा अदालतले धरोटीमा छाड्न आदेश दिएको छ। कास्कीको फैसलाले केही हौसिएको रासपा पंक्ति अदालती बहसकै क्रममा रविको समर्थन र प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध नाराबाजी गर्दै आएको छ, त्यो पनि जिल्ला अदालतकै गेटमा। अदालती प्रक्रिया अघि बढाएको मुद्दामा प्रधानमन्त्री विरुद्ध नाराबाजी गर्दै गर्दा रवि दाई हाई हाईको नारा लगाएर रासपा पंक्तिले राजनीतिक प्रतिशोध कायमै रहेको स्पष्ट पार्न खोजेको छ। सहकारी ठगी प्रकरणमा लामिछानेलाई प्रहरीले पक्राउ गरेदेखि नै रासपाका नेता कार्यकर्ता सरकारले राजनीतिक प्रतिशोध राखेर रासपा र रविमाथि प्रहार गरेको जिकिर गरिरहेका छन्। सरकारले फसाउन खोजेको भन्दै प्रधानमन्त्री ओली विरुद्ध नाराबाजी हुँदै आएको छ। गोर्खा मिडिया नेटवर्कमा कानुन विपरीत स्वर्णलक्ष्मी बहुद्देश्य सहकारीको 5,78,98,480 रुपियाँ बचत रकम लगिएको छ। फरार रहेका रविकै विगतका व्यावसायिक साझेदार जीबी राई र रवि विरुद्ध 5,87,98,480 रुपियाँ बिगो माग दाबी काठमाडौँ जिल्ला अदालतमा पुगेको मुद्दामा गरिए पनि प्रारम्भिक आदेशले रवि र रासपाले राहतको सास फेरेका छन्। कास्की जिल्ला अदालतका न्यायाधीश देशकै कान्छा न्यायाधीश नीतिश कुमार राईको इजलासबाट ढौतीमा छुट्दा समेत निर्दोष करार गर्न सकिएन भन्ने उल्लेख गरिएको छ। सहकारी ठगी लगायतका कसुरमा निर्दोष करार गर्न सकिएन, तर पूर्वपक्षका लागि थुनामै पठाइहाल्नु पर्ने अवस्था देखिएन भन्ने आशय कास्कीको प्रारम्भिक फैसलामा समेत छ। कास्कीकै जस्तो फैसला काठमाडौँ जिल्ला अदालतका न्यायाधीश माधव अधिकारीको इजलासले सुनाएको छ। थुनछेक बहसका क्रममा रवि पक्षका वकिलहरूले थुना बाहिर राखेर अनुसन्धान गर्न माग गर्दै गर्दा न्यायाधीश अधिकारीले हिरासतमा पठाउने आदेश दिँदै आएका थिए। काठमाडौँ अदालतले रवि विरुद्धको मुद्दामा नयाँ कोर्स तयार गर्छ भन्ने आकलन भइरहँदा कास्कीको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा धरोटीमा रिहा भएका रासपा सभापति लामिछाने काठमाडौँको स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा समेत धरोटीमा छाड्ने आदेश भएको हो। यसपछि बुटोलको सुप्रिम, चितवनको सहारा र पर्साको सानो पाइलामा चल्ने सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दाले कुन मोड लिन्छ चौतर्फी चासो व्यक्त भइरहेको छ। काठमाडौँ जिल्ला अदालतमा 60 लाख धरौटी बुझाएर रिहा भएका रवि लामिछाने बुटोल र चितवनमा आफै हाजिर हुने बताएका छन्। वैकल्पिक राजनीतिको मियो बन्छु भन्ने रासपा सभापति रवि पूर्वपक्षका लागि जेल जालान् वा अहिले प्रश्न उठेका सबै आरोपबाट कानुनी उन्मुक्ति पाउलान्। रासपा पंक्तिसँगै धेरैले तीनवटा अदालतका प्रारम्भिक आदेश र फैसला कुरिरहेका छन्।
राजनीतिले चरम निराशा बढाउँदा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, काठमाडौँ महानगरका मेयर बालेन शाह, नेता र व्यापारीमाथि खरो उत्रिने अभियन्ता दुर्गा प्रसाईले जनतामा आशाको सञ्चार गराए। तर यो आशा पनि निराशामा परिणत भइरहेको छ। आखिर चर्चा र फन्डामा मात्र रमाइरहेका छन् त नयाँ र वैकल्पिक दावी गर्ने युवा नेताहरू। वैकल्पिक राजनीति गर्नेहरूमाथि समेत अनेक दाग लाग्दा देश अन्यलतातर्फ धकेलिएको बारे थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गएपछि नागरिकका दुःखका दिन सकिने विश्वास बाँडियो। समृद्ध नेपाल सुखी नेपाली, समृद्ध देश सबल नेपालीका आकर्षक नारा भजाइएको पनि वर्षौं बित्यो। तर फेरिएको व्यवस्थाले पनि जनतालाई खुसी अनि सुखी बनाउन सकेन।
केवल नेता, कार्यकर्ता अनि आसेपासेलाई मात्रै मालामाल बनायो। भ्रष्टाचार र अनियमिततामा नेता अनि कर्मचारी नै संलग्न हुने घटनाले गणतन्त्र जनताका लागि अभाव सिद्ध भयो भने 36,000 बढी नेता कार्यकर्ताले सरकारी ढुकुटीमा मोजमस्ती गर्ने अवसर पाए, जसले नागरिकमा निराशा बढाइरहेको छ। बाँकी हेरौँ यो रिपोर्टमा। देशमा बढेको चरम राजनीतिक निराशा अहिलेसम्म पनि कम हुन सकेको छैन। बरु काङ्ग्रेस र एमाले पहिलो अनि दोस्रो दल मिलेर सरकार चलाउँदै गर्दा नागरिकका आशा र अपेक्षा थप बढेका छन्। देशभरको शिथिल अर्थतन्त्र हरेक दिन बेहोर्नुपर्ने अभाव, दबाव र महँगीको मारले नागरिकलाई पिरोलिरहेको छ। वर्तमान समेत अनिश्चित रहेको देशमा भविष्य छैन भन्ने आम बुझाइभन्दा उच्च शिक्षा अनि राम्रो रोजगारीको अवसर खोज्दै दिनमै 3 देखि 5 हजार युवा युवतीले देश छाडिरहेका छन्। परिवार आफन्तको काख र साथ छाडेर बाध्यताको पोको बोक्दै विदेश उड्नेहरूको जमातलाई सरकारले स्वदेशमा रोक्न सकिरहेको छैन। बरु उल्टै तिनै विदेश बेचिएका युवा युवतीले पठाएको रेमिटेन्सलाई यो महिना यो वर्ष यति आयो भन्दै हिसाब गरेर देश चलाउन सजिलो भएकोमा शासक प्रशासक दङ्ग बनिरहेका छन्। पछिल्लो 10 वर्षमा मात्रै करिब 50,000 स्टाफ नर्सले नेपाल छाडेर Australia, Canada, Norway, Denmark, UK, New Zealand लगायतका देश पुगेको तथ्याङ्कले नै हाम्रो अवस्था के छ भन्ने आफै सङ्केत गर्छ। अझ लाखौं लाख विद्यार्थी भिजामा विदेशमा पुगेको अवस्थाले समेत हाम्रो अवस्थालाई देखाइरहेको छ। कतिपय औपचारिक र अनौपचारिक तथ्याङ्क केलाउँदा उच्च शिक्षा अध्ययनलाई बहाना बनाएर रोजगार बन्न नै 30 देखि 40 लाख युवा युवती छिमेकी मुलुक भारतमा भौतारिरहेका छन्। मेन पावर मार्फत वैदेशिक रोजगारीमा पुग्ने लाखौं लाख नेपाली युवाहरूको व्यक्तिगत सुरक्षाको ग्यारेन्टी सरकारले गर्न सकिरहेको छैन। वार्षिक 5 देखि 6 खर्ब रेमिट्यान्स भित्रिने कुराको निकै ठूलो बखान गर्ने सरकार रेमिट्यान्ससँगै वार्षिक 1000 बढी युवाको शव बाकसमा स्वदेश आउने गम्भीर चिन्ताको विषयमा बेखबर जस्तै छ। अहिले पनि दिनमा 3 देखि 4 जना युवाको शव बन्द बाकसमा नेपाल आइरहेको छ। असफल राजनैतिक व्यवस्थाले असफल राजनैतिक नेताहरू पैदा गरेको छ। त्यही असफल राजनैतिक नेताहरूको स्वार्थी सोचले देश कङ्गाल बनेको भन्दै नागरिकले चिन्ता व्यक्त गरिरहेका छन्। नागरिकले यति बेला भारतसँगै युरोप, अमेरिका लगायतका तेस्रो मुलुक पुगेका करिब 1 करोड हाराहारी सङ्ख्यामा विदेशीका युवाहरूलाई नेपालमा रोजगारीको ग्यारेन्टी गर्ने व्यवस्थासहित नेतृत्व गर्ने शासक खोजिरहेका छन्। उच्च शिक्षालाई बहाना बनाएर रोजगार बन्नका लागि विदेश उड्न बाध्य युवाहरूको गुनासो र कथा व्यथा भने उस्तै उस्तै छ। यति बेला नागरिकले सरकार नभएको अनुभूति गरिरहेका छन्।
मलाई त जहाँसम्म लाग्छ सरकारले त एक थोपा केही गरेकै छैन। यो बालेन शाह भन्ने चिज अहिले आउनु भएको छ नि, उसैले जे गर्नुपर्ने चाहिँ नि मलाई जहाँसम्म लाग्छ सबै काठमाडौँवासीले सोध्नुहोस् उहाँले हो।
भने यो एउटा खोक्ने मात्रै हो र यो सरकारले गर्न सक्ने कुनै पनि केही पनि माखो पनि मार्न सक्दैन। र नेपालमा सरकार भनेको पनि छैन जस्तो लाग्छ मलाई। नेपालमा सरकार भएको अनुभूति छ तपाईँ हामीलाई छैन। त्यस कारण म चाहिँ के भन्छु भने नेपालमा सरकार नभएको अनुभूति गर्छु।
केपीलाई छिट्टो राजीनामा दिएर चाहिँ देशमा सबै केटाहरूलाई रोजगार दिनु पर्यो, होइन?
नेपालमै केही गरौँ भन्दै व्यवसायी बन्ने जमर्को गरेकाहरू समेत अहिले आर्थिक भारको मारमा परेर छटपटाउँदैछन्। सामान्य रूपमा पसल व्यवसाय चल्दै गर्दा बजारमा पैसाको हाहाकार छ। बैंक सहकारीदेखि ठूला इन्भेस्टमेन्ट कम्पनी र व्यक्तिगत रूपमा समेत रहेको अर्बौं खर्बौं पैसा घर जग्गामा पुगेर फसेको छ। यता उच्च शिक्षाका लागि भन्दै पछिल्लो 10 वर्षमा नै देश छाडेका 5.5 लाख युवासँगै 4 खर्ब रुपियाँ विदेशिएको छ। उच्च शिक्षाको बहानामा दिनौँ 5,000 हाराहारीले नेपाल छाड्दै गर्दा अधिकांशले नेपालमा उच्च शिक्षा र रोजगारीको अवसर नभएकाले परदेश हुनु रहर नभई बाध्यता भएको बताउने गरेका छन्। विदेश उड्नेहरू मात्रै नभएर नेपालमै रोजगार बनेकादेखि व्यवसायीसम्म नै अनगिन्ती गुनासो पोखिरहेका छन्। निजामती कर्मचारीलाई समयमा तलब सेवा सुविधा नपाउने चिन्ताले सताइरहँदा भूतपूर्व बनेकाहरूलाई पेन्सन लगायतको समस्याले सताइरहेको छ। देशभरका शिक्षक शिक्षिका र कर्मचारी बारम्बार आन्दोलित बन्दा चिकित्सा शिक्षा आयोगले मासिक 48,000 रुपियाँ निर्वाह भत्ता लागू गर्न नसकेको भन्दै स्नातकोत्तर तहमा अध्ययनरत आवासीय चिकित्सक नै यति बेला आन्दोलनको योजनामा छन्। बारम्बार शिक्षक शिक्षिका कर्मचारी आन्दोलित हुने देशमा निराशा र कुण्ठा बढिरहेको छ। युवाहरूमा यो देशमा भविष्य छैन भन्दै कक्षा 12 सक्दा नसक्दै विदेशी नै होड चलिरहेको छ।
हाम्रो चाहिँ लिक्विडिटी पनि प्रशस्तै छ, फरेन करेन्सी पनि सम्भवतः अहिलेसम्मको सबभन्दा ठुलो रिजर्भ चाहिँ छ, इन्ट्रेस्ट रेट पनि चाहिँ सिङ्गल डिजिटभन्दा चाहिँ तल आएको चाहिँ छ। यदि यो सबै चिजहरू चाहिँ भएको हिसाबमा सबै भन्नाले चाहिँ हुने हो भने त सायद अहिले यो किसिमको रिसिसन नहुनुपर्ने चाहिँ थियो। यसले गर्दाखेरि मलाई चाहिँ के लाग्छ भने सबभन्दा ठुलो कुरो चाहिँ एउटा पब्लिक कन्फिडेन्स जुन चाहिँ आम पब्लिकमा चाहिँ हुनुपर्ने चाहिँ हो, पब्लिक कन्फिडेन्स जुन एउटा बिल्डअप चाहिँ हुनुपर्ने हो, त्यो पब्लिक कन्फिडेन्स चाहिँ बिल्डअप नभएको कारणबाट हामीसँग प्रशस्त लिक्विडिटी हुँदाखेरि पनि ब्याङ्कमा चाहिँ पैसा लिन अथवा लोन लिन आउने मान्छेहरू कम छ, लोनको रेट कम छ, हामीसँग प्रशस्तै भन्नाले चाहिँ फरेन करेन्सीको रिजर्भ चाहिँ छ, तैपनि चाहिँ त्यसले गर्दाखेरि अहिले चाहिँ एउटा यो सिचुएसन छ भने अर्को हाम्रो चाहिँ के छ भने नेपालमा चाहिँ एउटा नेगेटिभ हिसाबको चाहिँ भाष्य चाहिँ भयो। नेपालको हरेक चिज चाहिँ खराब छ, हरेक चिज चाहिँ राम्रो छैन, हरेक चिज चाहिँ भन्नाले यहाँ चाहिँ सम्भावना चाहिँ छैन भनेर यो सोसियल मिडियादेखि लिएर भन्नाले कतिपय हाम्रो चाहिँ भाष्य नै त्यो तयार भयो। हामीले उद्योग वाणिज्य महासङ्घले के गर्यौँ भने त्यस्तो होइन, नेपालमा साँच्चै सम्भावना चाहिँ सम्भावनै सम्भावना छ र यहाँ चाहिँ एफडिआईबाटै चाहिँ वास्तवमा त्यो इन्भेस्टमेन्ट आउनुपर्छ भन्ने चाहिँ होइन, डोमेस्टिक चाहिँ पुँजी परिचालन गरेर पनि हामी धेरै काम गर्न सक्छौँ।
राजनीतिक अस्थिरता अनि सत्ता, पद, अवसर र पैसाका लागि जे पनि गर्न पछि नपर्ने नेताहरूका कारण नागरिक चरम वितृष्णामा बाँच्न बाध्य छन्। विगतका शीर्ष अनि ठूला दाबी गर्ने दलबाट वाक्क दिक्क भएका नागरिक यति बेला सचेत भएर खबरदारी गरिरहेका छन्। गत वर्षको वैशाख 10 को उपनिर्वाचनमा चितवन क्षेत्र नम्बर 2 बाट राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने पुनर्निर्वाचित हुनु र काङ्ग्रेस परित्याग गरेर रासोपाबाट तनहुँ 1मा उम्मेद्वार बनेका डाक्टर स्वर्णिम वाग्लेलाई नागरिकले जिताउनुले ठूला दलमाथि खबरदारी सुरु गर्दै जनाउ घन्टी बजाएको सङ्केत गर्छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रले नागरिकलाई घर आँगनमा सिंहदरबारको अनुभूति गराउँछ भनियो, तर सेवा लिँदाको शास्ति, अनियमितता, भ्रष्टाचारीहरूको दबदबा अनि महँगीको मार अझसम्म पनि नागरिकले झेलिरहेका छन्। बरु राजनीतिक परिवर्तनले स्थानीय तहमा 35,047 जनालाई रोजगारी मिल्यो, प्रदेशमा 65 र सङ्घीय सरकारमा 25 समेत गरेर सयौंको मन्त्रीमण्डल किन र केका लागि भन्दै सरकारमाथि नागरिकले यति बेला खबरदारी गरिरहेका छन्।
हामीले युवाको पक्षमा, बेरोजगार पीडितहरूको पक्षमा, सहकारी पीडितको पक्षमा, महँगीको मारमा परेका आम जनताको पक्षमा, किसानको पक्षमा, मजदुर, हामी त आवाज उठाउनै पर्छ नि, हामी त बोल्नै पर्छ नि त। प्रधानमन्त्री स्वयं सडकमा आएर चक्काजाम गरेर भाषण गर्नुहुन्छ भने हामी युवाहरूले जनताको पक्षमा, युवाको पक्षमा आवाज उठाएर हिँड्ने कुरा त्यो अस्वाभाविक कुरा थिएन, स्वाभाविक थियो भन्ने कुरा उहाँले नै पुष्टि गर्नुभएको छ। अहिले हामी हाम्रै सरकारलाई पनि के आग्रह गर्न चाहन्छौँ, देशभरि हामी हिँड्यौँ होइन, युवाहरूको कुरा हामीले सुन्यौँ, बेरोजगारीको यस्तो विकराल तपाईँ छ आज देशमा, युवाहरूमा यति ठुलो आक्रोश छ, त्यो हामीले पनि देखेका छौँ, तपाईँहरूले पनि बुझ्नुभएको छ। अनि हाम्रो सरकार, हाम्रो पार्टीका नेताहरू यो कुरालाई नजरअन्दाज गरेर खालि सत्तामा मात्रै हामी रमाइराख्ने हो भने भोलि ठुलो समस्या आउन सक्छ है। भोलि युवाको आक्रोश चाहिँ विद्रोहमा परिणत हुन सक्छ। त्यो हुँदा देशको हालत कहाँ पुग्छ? देशले भोलि ठुलो चाहिँ आन्दोलन खेप्नु पर्यो भने, देशले भोलि ठुलो विद्रोह खेप्नु पर्यो भने हालत के हुन्छ? त्यसैले हामी आजै सरकारको आँखा खुलाउन चाहन्छौँ, सरकारलाई झकझगाउन चाहन्छौँ। सरकारले आजकै दिनदेखि गम्भीरतापूर्वक यो देशमा रोजगारी सिर्जना गर्नको लागि, युवाहरूको भावना बुझ्नको लागि आजदेखि नै कदम चालोस् भन्ने कुरा हामीले जोरदार ढङ्गले यो अभियानमा पनि कुरा उठायौँ। आज पनि हामी पत्रकार साथीहरू मार्फत त्यो कुरा उठाउन चाहन्छौँ।
के जनतामा शान्ति, सुशासन र विकासको गफ छाँटेर नेता अनि कार्यकर्तालाई पद र अवसर दिलाउँदै राज्यकोषमा रजाई गर्नका लागि मात्रै गरिएको हो त राजनीतिक परिवर्तन अनि यसैका लागि ल्याइएको हो त सङ्घीय लोकतान्त्रिक गणतन्त्र? नागरिकले यति बेला प्रश्न गरिरहेका छन्। गणतन्त्र सीमित नेता, कार्यकर्ता अनि बिचौलिया व्यापारी मोटाउने राजनीतिक नाफाको धन्दा बनेको बारे जनताले असन्तुष्टिसँगै यति बेला अनगिन्ती प्रश्नहरू गरिरहेका छन्। के यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्था ल्याइएको 36,000 बढी नेता कार्यकर्तालाई संवैधानिक जागिर दिन हो? नेताले भर्ती गरेका हजारौं हजार करार र ज्यालादारीका कर्मचारी पाल्न हो? जनता महँगीको मारमा पिल्सिँदा, बेरोजगारीको पीडाले रन्थनिँदा, श्रमको उचित मूल्य र समयमा तलब सेवा सुविधा पाएन भन्दै गुनासो गरिरहँदा, सहकारीको बचत फिर्ता चाहियो, ठगहरूलाई कारबाही हुनु पर्यो भन्दै जनता सडकमा आउँदा कहिलेसम्म व्यवस्था गरिरहने सरकार? नागरिकको तर्फबाट हाम्रो पनि खबरदारी। आजलाई बिदा भयौँ। तपाईँसँग कुनै सूचना, जानकारी र सुझाव भएमा हामीलाई टिपाउन वा पठाउन सक्नुहुनेछ। हामी निरन्तर निगरानीमा छौँ। नमस्ते।